बहुत अच्छा है।
नेपाल जाना है कि नहीं?
जाना तो है, एक बार तो विजिट करेगा ही।
हेरेको थिएँ, यो अनुहार देखेको अनुहार हो।
हजुर।
ल भाग्य न्यौपाने है मेरो नाम चाहिँ। ओके, युट्युबमै देख मेरो भिडियो। बसको भिड छुट्टै छ, कारको भिड छुट्टै छ। नेपाली मन्दिर लेखे ए एक्सिडेन्ट हुआ। पैसा चाहिँ खुजुरा पैसा बोकिएन नि त। यहाँ हेर्नुहोस् त, यो मन्दिरको बारेमा कति नेपालीलाई थाहा छ? भारतमा त एकदमै फेमस रहेछ नेपाली मन्दिर नामले। आज म यो मन्दिर जाँदैछु दर्शन गर्नका लागि। जब म आसाम भ्रमणमा आएको थिएँ, यी चेलीले तपाईँ नेपालबाट आउनुभएको रहेछ, नेपाली मन्दिर चाहिँ घुमेरै जानुहोला।
नेपाली मंदिर आपका इस साइड पे आएगा। आप स्ट्रेट जाइए, स्ट्रेट जाके राइट, then फिर से एक राइट टर्न आएगा।
यहाँ जे जे छ ती सबै कुरा तपाईँको घरको लागि चाहिने कुरा छन्। सोफा, दराज, फर्निचर, बेड, सबै कुराहरू। ल सबैजनालाई स्वागत छ दमक सोफा सेन्टरमा। तर हेर्नुहोस् त भाटभटेनी, यो महेन्द्र राजमार्ग तपाईँ दमकबाट आउँदै हुनुहुन्छ भने ठक्क मालपोतभन्दा अलिकति अगाडि बाटोमा सट्टसँगले दमक सोफा सेन्टर देख्नुहुनेछ। यो होटलबाट मजाले देखिँदो रहेछ गुवाहाटी थियौँ हामी। र दामी माथिपट्टि चाहिँ बस्नको लागि चाहिँ दामी नै बनाएको रहेछ यहाँनिर। तर दामी भएर के गर्नु, गर्मी दामी छ। यही होटलमा बस्यौँ, रुम दामी नै छ बस्नको लागि। र बाहिर हेर्दाखेरि ठिक छ, राम्रै छ। यो यति बसेको चाहिँ करिब नेपाली 4000 जति। आजको खाना चाहिँ के हो भने हेरौँ ल, खाना हो। फाइनल्ली अब आज दोस्रो दिन आसाम आएको। आज आसामको गुवाहाटीबाट यात्रा सुरु हुँदैछ। कहाँ कहाँ पुगिन्छ थाहा छैन। सबैभन्दा सुरुमा चाहिँ आसामको गुवाहाटीमा नेपाली मन्दिर लास्टै फेमस रहेछ। यहाँ आएपछि त्यहाँ नगइकन नेपाल नफर्किनु होला भनेर धेरैजनाले म्यासेज गर्नुभयो। अब सिधै नेपाली मन्दिर नै परेगा परेगा। ओके, यूट्यूब में देख मेरा भी वीडियो है। चैनल का नाम क्या है पता है? भाग्य न्यौपाने।
भाग्य
क्या?
भाग्य न्यौपाने,
भाग्य न्यौपाने, नेपाल से, नेपाल फेमस है।
नेपाल से।
ओके, thank you. उहाँ चाहिँ च्यानलको नाम के हो भनेर परबाट मलाई आउनुभयो। अब च्यानलको नाम चाहिँ भनिदिनु पर्यो, भाग्य न्यौपाने। यो चाहिँ आसामको गुवाहाटी हो र नेपाली मन्दिर जानको लागि चाहिँ म हिँडेको छु। अस्तव्यस्त अवस्था छ र नेपाली मन्दिर जानको लागि चाहिँ अब बाटो यही हो। भाइ नेपाली मन्दिर कि त रे? नेपाली मन्दिर नेपाली हो तपाईँ?
नेपाली मन्दिर उता छ,
उताबाट जाने कि यताबाट जाने?
उताबाट जान्छ हामी, यताबाट पनि हुन्छ, यताबाट पनि हुन्छ।
दोनों रास्ता है, दोनों सीधा जाना नहीं मिलेगा। कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर कार्बी कार्बी आङलङ छ।
कार्बी भनेको लङ्का छेउ।
हजुर।
अहो ल, अनि नेपालतिर घुम्न
नेपालतिर घुम्न गएको छैन।
जानुभएको छैन? अनि हामी नेपालको मात्रै यता घुम्न आउने, तपाईँहरू चाहिँ नजाने किन?
होइन, दादाहरू जानुभएको छ घरबाट सबैजना, म गएको छुइनँ।
नेपालतिरको भिडियो हाम्रो हेर्नुहुन्छ?
हेर्छु, हेरेको।
चिन्नुहुन्छ मलाई? भिडियो हेर्नुभएको थियो मेरो कुनै?
हेरेको थिएँ।
हेरेको थिएँ। यो अनुहार देखेको अनुहार हो।
हजुर।
ल भाग्य न्यौपाने है मेरो नाम चाहिँ। हस् त, thank you, भेट्दा खुसी लाग्यो है। गफ गर्दै जाँदाखेरि कहाँ हिँड्नुभएको अहिले चाहिँ?
अहिले म ड्युटी गर्न गएको थिएँ र अहिले ब्रेकमा आएको।
ए ड्युटी गर्न?
हजुर।
ठिक छ। गर्मी कतिको छ यता?
गर्मी पुरा छ।
गर्मी हो? जाने कताबाट हो? यतैबाट हो?
यतैबाट।
ए यता त गोर्खालीहरू टन्न हुनुहुन्छ है। ल ठिक छ। यहाँ हामी चाहिँ नेपाली मन्दिर नगइकन यहाँबाट कामाख्या जान चाहिँ कति टाढा छ? कामाख्या?
कामाख्या मन्दिर जानुलाई 2-2.5 घन्टा लाग्छ हामीलाई।
कामाख्या जान 2.5 घन्टा?
हजुर। 2 घन्टा लाग्छ।
के भन्नुभएको तपाईँले? त्यस्तो त होइन होला।
हजुर हो, 2 घन्टा लाग्छ।
हिँडेर?
हिँडेर होइन, रिक्सामा जाने, हिँडेर त बास बासमा जाँदाखेरि टाइम लाग्दैन, बासमा जानुलाई।
कति बेर लाग्छ
बासमा जानुलाई 1 घन्टा, 1 घन्टा लाग्छ।
है? ल हस् हुन्छ। उहाँले त नि हामीलाई त साँचो पो लिएर जानु हो त। यात्रा यस्तै छ, एउटा झोला बोक्ने, हातमा क्यामेरा बोक्ने अनि घुम्दिने। अनि नेपाली मन्दिर कतिको फेमस छ भनेर चाहिँ यहाँ हेर्नु है, जसलाई सोधो सबैलाई थाहा हुने रहेछ। यो चाहिँ अहिलेको होइन, धेरै पहिलेको मन्दिर रहेछ। कस्तो छ मन्दिर र अहिले दर्शन गर्न म पुग्छु र यो भिडियोमा पनि देखाउँछु सबैजनालाई। नेपाली मन्दिर किधर है?
नेपाली मंदिर काका इधर से जाना सकेगा, इधर से जाना सकेगा,
ओ किधर से जाना अच्छा होगा?
इधर से अच्छा होगा, इधर से अच्छा होगा।
ओके,
ठीक है,
कितना लगेगा दो आदमी के?
30 काका। उठिए,
उठिए। हाँ वहीं
एक आदमी का माछ कहाँ से लेके आया, माछ आने के यहाँ हमको अप डाउन करेगा, 100 रुपया देगा, बोला इतना टाइम रखा है, नहीं आ रहा है।
नहीं नहीं ठीक है, हमको नेपाली मंदिर लेके एक्सिडेन्ट हुआ। अरे बहुत यहाँ त अनि रिक्समा पो चल त नि, चढ्न त रिक्सै चढिरहेको छौँ तर रिक्समा छ। दाइले यहाँ फेरि रिक्सा पनि यस्तो स्पिड लिएर जानुभएको छ। भिडियो बनाउन मिलेगा नि?
हाँ, वीडियो बना रहा है।
हाँ, हम नेपाल से आया इसलिए। मोटरले हो?
हाँ, मोटर भी है।
ए यो त आइडिया यो त जुगाड हेर्नु त नि, यहाँ त मोटर बराबर रहेछ त नि। मैले त खुट्टाले पो होला भनेको, झुक्यो नि म।
यो चाहिँ फेरि बाहिर
हामी बसेको होटल चाहिँ उयही हो, यही होटलमा बसेको थियौँ। र ल रुक दीजिए साइडमा, देखिसक्यो नेपाली मन्दिर मैले नै। Hi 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 hi. Vlog बनाउँदै बनाउँदै आएको, अर्को यहाँ दाइले क्यामेरा सेटअप गर्दै हुन्छ। नेपाली हो ना बङ्गाली?
ना ना, बंगाली, बेंगलोर से।
ओ दो ही ब्लगर है, माइक भी एक ही है।
एक ही है।
ठीक है, कहाँ से आए?
कलकत्ता।
कलकत्ता से। ओ ठीक है, विजिट के लिए?
विजिट के लिए मेरा यहाँ पे एक दादा है, उसके घर में हूँ।
ओ ठीक है,
मेरा यहाँ पे एक दादा रहता है
कलकत्ता भर्सेस काठमाडौँ
काठमांडू, नेपाल से।
नेपाल से। ठीक है, नेपाली मन्दिर है।
नेपाली मंदिर है, यही है ना।
अब यहाँ म देखाउँछु ल, ऊ पर हेर्नुहोस् त, नेपाली मन्दिर पुरै नेपालीमै लेखिएको छ, नेपाली मन्दिर भनेर। त्यति साह्रो देखेको छैन होला, म छेउमै लिएर जान्छु। नेपाली मन्दिरको दर्शन गरौँ न त। नै सुरुमा जाने हो, दर्शन गर्ने हो, त्यस पछाडि फर्किने हो। बाटो काट्न गाह्रो छ, गाडीको ब्रेक हुँदैन यहाँ, भयो भने पैसा चाहिँ खुजुरा पैसा बोकिएन नि त। यहाँ हेर्नुहोस् त,
नेपाली मन्दिर।
नेपाली मन्दिर, नेपाली लोग भी पूजा गर्न आता है इधर में
हाँ, सब कोई आता है, सब कोई आता है, आसामीज, नेपाली सब कोई आता है, बिहारी।
सबकै। फेमस है ये मंदिर।
हाँ, बहुत फेमस है।
अब हम जाएगा दर्शन करने के लिए। यहाँ चाहिँ नेपाली मन्दिर माथि प्रष्टसँगले नेपालीमै लेखिएको रहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ नेपाली मन्दिर। हजुर, नेपालबाट।
हजुर, कहाँबाट आउनुभएको? नेपालबाट आउनुभएको? यहाँको उ लिन आउनुभएको?
हजुर
यहाँको सबै लिन आउनुभएको?
हजुर हजुर। ल, नेपाली मन्दिर छिरिसकेका छौँ। यहाँ पुरै नेपाली मन्दिर। यता राधा कृष्णको कुन कुन यहाँनिर चाहिँ को को? हजुर हजुर, कुरा गर्न मिल्छ तपाईँसँग?
बेस
मस्त।
आराम से कुरा
हजुरको नाम चाहिँ?
कहाँबाट आउनुभएको?
हामी नेपालबाट, नेपाल झापाबाट आएको।
नेपाल कहाँ? पहाडसिंह गुरुङले
हजुर,
ब्रिटिससित गएर नमस्कार गरेर यो जग्गा लिनुभएको। के बनाउने भन्दा मन्दिर बनाएर सार्वजनिक मन्दिर राधाकृष्ण मन्दिर स्थापित गर्नुभएको 1932मा।
के गुरुङले भन्नुभयो?
पहाडसिंह गुरुङ भएको। यसै मन्दिर त कृष्ण मन्दिर हो,
ए बुझेँ।
भन्नुभयो नि।
भगवान कृष्ण राधा कृष्णको पूजा हुन्छ, तर नेपाली नै मात्रै आएर धेरै पूजा गरेको भएर नेपाली मन्दिर भयो, नत्र त शिव मन्दिर हुन्छ, राम मन्दिर हुन्छ, हुन्थ्यो।
भएर नेपाली मन्दिर सब हुन्थ्यो। तर न यो त्यो पनि भएर न अनि यहाँको बासिन्दाले स्थानीय मान्छेले नेपालीको के मन्दिर भन्दा भन्दा नेपाली मन्दिर यस्ता यस्ता किसिमले हुन गयो।
यो अहिले वरिपरि ठाउँलाई चाहिँ के भन्छ
यो नेपाली मन्दिर पल्टन बजार नेपाली मन्दिर एकदम फेमस। कहीं तपाईँ दिल्ली बम्बई हरियाणा कहीँ गयो भने नेपाली मन्दिर,
पल्टन बजार नेपाली मन्दिर, कुनै गाडीमा चढ्नु पल्टन बजार नेपाली मन्दिर
है?
पल्टन बजार नेपाली मन्दिर एकदम फेमस।
भन्छ गाडीवालाले पनि, गाडीवालाले
प्रत्येक गाडीवालाले नि
प्रत्येक गाडीवाला नेपाल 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 भन्छ कोही टाइममा बसवालाले
त्यही कुरो भन्छ।
हो।
उता उताबाट आएपछि।
त्यो भनेपछि बुझ्दा भयो।
एकजना गुरुङले यो सुरु गर्नुभयो।
पहाडसिंह गुरुङले यसलाई सुरु गरेर यो जग्गा स्थापित गरेर राख्नुभयो।
यस्तो सेन्टरमै रहेछ नि त जग्गा पनि,
एकदम 7 कट्ठा थोरै उता स्कुल सबै छ,
स्कुलहरू पनि छ। ए गोर्खा स्कुल छ है।
गोर्खा स्कुल।
ल टिका लाउनु त मिल्दैन, ठुलो बुवा बित्नु भएको छ, दर्शन चाहिँ गरौँ यसो यसो होइन। यतापट्टि चाहिँ गोर्खा स्कुल भन्ने, ए गोर्खा स्कुल रहेछ नि त यहाँ पछाडिपट्टि, हेर्नुहोस् त उपर गोर्खा स्कुल। भाइहरू दामी क्रिकेट खेल्दै रहेछन्, आउनुहुन्छ, दर्शन पनि गर्दै हुनुहुँदो रहेछ शिवको। फेमस रहेछ यो मन्दिर, यहाँ दर्शन गर्नेहरू पनि आउनुहुँदो रहेछ। यहाँको चाहिँ बाहिरबाट हेर्दाखेरि ठ्याक्कै पशुपतिको जस्तो देखिने
तर राधाकृष्ण मन्दिर, राधाकृष्ण यस्तै शिवजी पनि हुनुहुन्छ, तर राधाकृष्ण
राधाकृष्ण मन्दिर। यसको ल्याउन चाहिँ काठमाडौँबाटै ल्याएको माथिको
माथिको काठमाडौँ भन्नाले काठमाडौँबाट नक्सा ल्याएर त्यो हिसाबले मिस्त्रीले बनाए। यहाँ।
यहाँनिर है। मन्दिर पता है?
ये नेपाली मंदिर
फेमस है ये,
फेमस,
बहुत दिनों से फेमस है ये मंदिर, बहुत पुराना मंदिर है।
फेमस है, बहुत पुराना मंदिर। आप भी दर्शन
हाँ हाँ, दर्शन किया। हम तो जब आते हैं अंदर घुसते ही है थोड़ा।
किया? ये एरिया का फेमस मंदिर है ये?
हाँ हाँ, वो हम लोग का ये बोलता है ना, वो कुछ भी आइडेंटिटी देना पड़ता है, तो वो आइडेंटिटी देने के लिए नेपाली मंदिर बोलने से
हाँ,
नेपाली मंदिर।
हो जाता है।
ये आइडेंटिटी के लिए नहीं नेपाली मंदिर बोलना पड़ेगा।
हाँ, वो भी वही हो जाता है।
ओके, नेपाल से।
आप कहाँ से आया? नेपाल से आया।
ओके ओके, thank you.
ठीक है।
उहाँहरू पनि दर्शन गर्दै हुनुहुन्थ्यो र उहाँहरूले भनेअनुसार यो एरियाको कहाँ जाने भन्दाखेरि नेपाली मन्दिर भन्यो भने बसदेखि जेले पनि पुर्याइन्छ अरे। यो सबै एरिया नै नेपाली मन्दिर, यो देख्न सक्नुहुन्छ। यो एकदम यहाँको फेमस ठाउँ छ। र यो नेपाली मन्दिरको माथिको भाग चाहिँ पशुपतिको डिजाइन ल्याएर बनाएको भन्नुभयो, कस्तो रहेछ हेर्नु पर्यो। गर्मी हेर्नु त, आम्मामामा, कहाँदेखि जाने भने ए अँ माथिको भाग हेर्नुहोस् त, पशुपतिको जस्तै छ नि, हो त रहेछ। यहाँ तपाईँ चाहिँ पुजारी है।
म यहाँ पूजा। हजुर
यो मन्दिर नेपाली मन्दिरबाट पल्टन बजारबाट फेमस रहेछ।
हजुर,
हामी पनि नेपालबाट आएर दर्शन गर्न पाइयो नेपाली मन्दिर है।
बहुत बहुत राम्रो
हेर्नुहुन्थ्यो हाम्रो भिडियो?
हेरिराखेको छु, बहुत राम्रो लाग्छ। तपाईँ कस्तो कस्तो पहाडमा जहाँ लाइट पानी गाडी पुगेको छैन त्यस्तो जग्गामा पनि, विकट जग्गामा पनि तपाईँ पुगेर आफ्नो न्युज गरिराख्नु भएको छ, हाम्रो जातिलाई जगाइराख्नु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
हेर्नुहुन्थ्यो है। हजुरको नाम?
मेरो नाम प्रकाश अधिकारी।
ल एकदम खुसी लाग्यो। ल जय श्री कृष्ण।
जय श्री कृष्ण। यात्रा सफल होस्।
यात्रा एकदम यादगार पनि होस्। गर्मीले मरियो। अब यस पछाडिको यात्रा चाहिँ सिधै। गर्मी धेरै भएपछि यो चाहिँ मोहीलाई साँधेर खाएको, धनियाँ सनिया हालेर मोहीलाई चाहिँ।
मन्दिर दर्शन पछाडि हामी सँगै रहेको सागर रत्न यहाँनिर आएर चाहिँ केही कचाकुचो खायौँ। यहाँ चाहिँ प्योर भेज खाना, जो सब तपाईँले भेजदेखि बाहेक पाउँदैन रहेछ, तर भेजका चाहिँ हरेक प्रकारहरू पाउने रहेछ। सँगै बस्ने व्यवस्था पनि रहेछ। यहाँ हाम्रो दादा भिडियो हेर्नु हुँदो रहेछ। नमस्कार, हेर्नुहुन्थ्यो हाम्रो भिडियो?
नमस्कार नमस्कार। हजुर, हजुरको भिडियो त म पहिल्यैदेखि फलोअप गर्थेँ।
पहिलेदेखि नै हेर्नुहुन्थ्यो है।
हजुर, बहुत पहिलेदेखि, बहुत पहिलेदेखि।
हिजो इन्डिया आएको मैले एउटा सानो भिडियो क्लिप बनाउँदाखेरि सुरुमै उहाँको पनि म्यासेज आएको थियो, एकदम खुसी लाग्यो। र आज केही कुरा लेखेर पनि दिनुभएको छ, यो ठाउँ घुम्नु है भनेर, र एकदम खुसी लाग्यो।
हजुर,
हजुर चाहिँ नेपाल घुम्न जानुभएको छ कि छैन?
मैले चाहिँ नेपाल चाहिँ अहिलेसम्म पाइलो हालिहालेको छुइनँ तर।
अब यस पछाडि चाहिँ कता जाने भन्ने नै कन्फ्युज भयो। एकछिन यहाँको बजार हेरौँ न त। गर्मी, नेपाली मन्दिर मैले भनेको अघिको सर, अरू कुरा त्यस्तै हो। यात्रा घुमाइ भइरहेको छ। अब आसामको धेरै ठाउँहरू जान मन छ मलाई चाहिँ। यहाँको तिनसुकिया के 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 ठाउँ छ, तेजपुर, अर्को के पो ठाउँ थियो नाम, ठाउँको नाम बिर्सेँ क्या, ठाउँको नाम बिर्से पनि केही छैन, लेखेको छ। मैले जहाँसम्म बुझेसम्म तेजपुर एरियामा धेरै गोर्खालीहरू हुनुहुन्छ। त्यस पछाडि के पो ठाउँ हो, निकासी भन्ने ठाउँ, त्यत्तेरिका यति बिर्सेर निकासी, अनि अरू अरू ठाउँहरू पनि जानु छ। कोही नर्थ इस्टबाट हेर्दै हुनुहुन्छ भने टक्क कमेन्ट गर्नुहोला, अब नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि मजाले कमेन्ट गर्नुहोला। आसामको गुवाहाटीदेखि शिलोङसँगको यात्रा छ।
अबको भिडियो भने हामी आसामबाट मेघालय शिलोङतिर जाँदैछौँ। साह्रै गर्मी भयो आसाममा, भाइहरूले हेलो पनि भन्दै हुनुहुन्छ। ल अब शिलोङको भिडियो आउँछ है, फेरि फर्केर हामी गुवाहाटी आउँछौँ, त्यस पछाडि तेजपुरहरू आसामको धेरै ठाउँहरू घुम्छौँ। अब शिलोङ हेरौँ, धेरै फेमस ठाउँ, कोइला खानी भएको सबै कुराहरू शिलोङको भिडियोमा हुन्छन्। अर्को भिडियो पनि चाँडै आउँदैछ।